कहानी सुरु हुन्छ काठमाडौँको एक व्यस्त बिहानबाट। आकाश अलिकति धमिलो छ। सडकमा हिँडिरहेका मान्छेहरूको हतारो र एक युवा आफ्नो फाइल हातमा लिएर अफिसको ढोकातिर हिँड्दैछ। आज पनि सायद अरू दिन जस्तो नै हुनेछ, उसले सोच्यो। तर उसलाई थाहा थिएन, आजको दिन उसको जीवनको दिशा सधैँका लागि बदलिनेछ। कम्प्युटरको स्क्रिनमा अझै अधुरा कामहरू थिए। टिम मिटिङको लागि सबैजना भेला भए। एचआरले ठूलो सास लिँदै भनिन्, कम्पनी रिस्ट्रक्चरिङका कारण केही कर्मचारीलाई अब कन्टिन्यू गर्न सक्दैनौँ। We are sorry, but your position is terminated effective today. कहिलेकाहीँ भगवानले तपाईँको हातबाट केही खोज्छन् ताकि तपाईँले केही ठूलो कुराको लागि हात खाली राख्न सक्नुहोस्। उसले आफ्नो डेस्कबाट सामानहरू टिप्यो। एक पुरानो कप, एउटा डायरी र एउटा फोटो जसमा लेखिएको थियो, "ड्रिम बिग, वर्क हार्ड." कित्ता कित्ता उसले कार्यालय छोड्यो। बाहिरको हावा अचम्मको लाग्यो। नोकरी गएको दुःख पनि थियो, तर साथमा एउटा हल्का खालीपनको अनुभूति। र सडकमा हिँड्दै जाँदा सोच्यो, के यो अन्त्य हो वा सुरु? त्यो रात उसले सुत्न सकेन। प्लास्टिकको कुर्सीमा बसेर छत हेर्दै सोच्थ्यो, मेरा सबै वर्षहरू, पढाइ, मेहनत, के सबै व्यर्थ? बत्ती बन्द भयो, तर मनमा विचारहरू बलिरहे। मातापिता, जिम्मेवारी, भविष्य सबै प्रश्न जस्तै लाग्थे। उसले आफ्नो डायरी खोलेर लेख्यो, आज म खाली छु, तर यो खालीपन नै मेरो नयाँ बाटो बन्न सक्छ। अन्धकारमा हराउनु पनि कहिलेकाहीँ आवश्यक हुन्छ, किनभने त्यहीँबाट उज्यालो देख्न सुरु हुन्छ। भोलिपल्ट बिहान ऊ घामसँगै उठ्यो। कफी बनायो, पुरानो डायरी फेरि खोलेर लेख्यो, अब म अरूको सपना पूरा गर्नु होइन, आफ्नो सपना बनाउँछु। त्यो वाक्य उसको जीवनको टर्निङ पोइन्ट बन्यो। नोकरी गुमाउनु उसको सबैभन्दा ठूलो अवसर बन्यो। जसले आफैमा विश्वास गर्छ, उसलाई संसारले कहिल्यै रोक्न सक्दैन। उसले सोच्यो, के म आफ्नो सिपबाट केही सुरु गर्न सक्छु? उसले सानो व्यवसायको योजना बनायो, तर ब्याङ्कले लोन दिन मानेन। धेरै साथीहरूले भने, यो जोखिम नलिऊ। तर उसले मुस्कुराउँदै भन्यो, मसँग गुमाउने केही छैन। साँचो साहस भनेको डर नलाग्ने होइन, डर लाग्दा पनि अघि बढ्ने हो। धेरै प्रयासपछि उसले आफ्नो पहिलो काम सुरु गर्यो, एक सानो अनलाइन सेवा जहाँ ऊ आफ्नै सिप प्रयोग गरेर अरूलाई सहयोग गर्न थालेको थियो। कठिन थियो, तर ऊ हरेक दिन नयाँ कुरा सिक्थ्यो। हप्तौं बिते। सुरुमा ग्राहक थिएनन्, तर ऊ हार मानेन। र एक दिन उसको पहिलो ग्राहक आयो। त्यो सानो अर्डर नै उसको लागि सपना जन्मिएको क्षण बन्यो। सफलता ठूलो अवसरबाट होइन, साना प्रयासहरूबाट जन्मिन्छ। जीवन कहिलेकाहीँ यस्तो बन्छ जहाँ उज्यालो देखिँदैन, तर अन्धकारमै तारा चम्किन्छन्। कसैले भन्छ, सबै ढोका बन्द भए भने त्यो सङ्केत हो कि तपाईँले नयाँ ढोका बनाउनुपर्छ। र यही बाटोमा ऊ अब प्रवेश गर्न लागेको छ, आफ्नो भाग्य आफै लेख्न। रातको अन्तिम घण्टा थियो। उसको मोबाइलमा ब्याङ्कको अस्वीकार सन्देश आयो, लोन रिक्वेस्ट डिक्लाइन्ड। उसको अनुहारको हावभाव बदलियो। अँध्यारो कोठामा चियाको गिलास टेबलमा राख्यो अनि सुत्न खोज्यो, तर निन्द्रा आयो कहाँ? उसले मनमनै भन्यो, संसार किन यति निर्दयी छ? मैले कसैको हानि गरेको छैन। तर भित्री आवाजले भन्यो, तिमी हार मान्न तयार छैनौ, तिमीलाई अझै धेरै गर्न बाँकी छ। जब जीवन तिमीलाई परीक्षण गर्छ, त्यसबेला तिमीले आफूलाई प्रमाणित गर्नुपर्छ। अर्को बिहान ऊ घरको आँगनमा बसेको थियो। आमाले सोधिन्, छोरा, अब के गर्ने योजना छ? उसले एकछिन मौन रह्यो, फेरि मुस्कुरायो र भन्यो, अम्मा, अब त म आफ्नो सपना बनाउन चाहन्छु। आमाको आँखामा चिन्ता पनि थियो र गर्व पनि। दिन बित्दै गयो। ऊ सानो कोठामा बस्दै नयाँ योजनाहरू कोर्थ्यो, तर कहिलेकाहीँ उसको मनले प्रश्न गर्थ्यो, के म सफल हुन सक्छु? के म योग्य छु? त्यो आत्मसन्देह उसको मनभित्रको ठूलो दुश्मन थियो। तर उसको डायरीमा अझै लेखिएको थियो, म प्रयास गर्न छोड्दिन। एक दिन ऊ सहरको पार्कमा हिँड्दै थियो। अचानक उसको कानमा एउटा सडक गायिकाको गीत पर्यो। गीतको शब्द थियो, हार नमान, हिम्मत राख। ती शब्दले उसको मुटु छोयो। उसले आफैसँग भन्यो, यदि ऊ सडकमा पनि मुस्कुराउँदै गीत गाउँछ भने म किन हार मानु? त्यो क्षणमा ऊ बदलियो। त्यो गीतले उसको जीवनको दिशा परिवर्तन गर्यो।
कहिलेकाहीँ प्रेरणा त्यहाँ भेटिन्छ जहाँ हामीले खोजेका नै हुँदैनौँ।
त्यो साँझ ऊ घर फर्क्यो र आफ्नो पुरानो ल्यापटप खोलेर नयाँ योजना लेख्न थाल्यो। उसले लेख्यो, अनलाइन स्किल प्लेटफर्म, शिक्षाको नयाँ बाटो। उद्देश्य, जो बेरोजगार छन् तिनीहरूलाई सिप सिकाउने। त्यो योजना सानो थियो, तर उसको मन ठूलो थियो। उसले भने, म अरूको जीवनमा पनि आशा ल्याउनेछु।
सपना ठूलो बनाओ, त्यसपछि त्यो सपना तिमीलाई उठाउँछ, हिँडाउन थाल्छ।
उसले आफ्नो पुरानो साथीलाई फोन गर्यो, मसँग एउटा योजना छ, तर म एक्लो छु। साथीले हाँस्दै भन्यो, सपना राम्रो छ, म पनि साथ दिन्छु। त्यो क्षणमा ऊ महसुस गर्छ, सफलता केवल तिमीले होइन, विश्वास गर्नेहरूले पनि बनाउँछन्। सपना एक्लैले देखिन्छ, तर पूरा सँगै गरिन्छ। उनले वेबसाइट बनायो, तर पहिलो हप्ता कुनै प्रतिक्रिया आएन। ऊ निराश भयो, तर फेरि डायरी खोलेर पढ्यो, हार मान्ने त म होइन। त्यसपछि ऊ फेरि उठ्यो, फेरि सुधार गर्यो, फेरि नयाँ योजना बनायो।
हर प्रयास असफल हुन्छ भन्ने होइन, केही प्रयास त सफलता बन्न प्रतीक्षा गर्दै हुन्छ।
एक बिहान ऊ आफ्नो फोन हेर्छ, नयाँ सन्देश देख्छ। "Thank you for your training, I got a job." उसको आँखा रसाउँछ। पहिलो पटक उसले महसुस गर्छ, अब म अरूको जीवनमा अर्थ ल्याइरहेको छु। त्यो सन्देश उसको आत्माको पुरस्कार बन्यो। सफलता पैसा होइन, त्यो भावना हो, जब कसैले भन्छ, तिमीले मेरो जीवन बदलेका छौ।
सपना सजिलो हुँदैन, तर सपना साँचो हुन्छ जब तिमी जाग्दा पनि त्यसका लागि काम गर्छौ। सङ्घर्ष, असफलता, निराशा, यी सबै सफलता निर्माण गर्ने सामग्री हुन्।
अब ऊ बिहान सबेरै उठ्थ्यो। कफीको सानो कप लिएर ल्यापटप खोलिएको देखिन्थ्यो। आँखा रातो, शरीर थाकेको, तर मुटु बलियो। उसको लक्ष्य अब स्पष्ट थियो, हजारौं बेरोजगार युवालाई सिप सिकाउने प्लेटफर्म बनाउने। उसले कोड लेख्यो, भिडियो बनायो अनि ग्राहकसँग बोल्यो। कहिलेकाहीँ रातभर जागराम बस्थ्यो, तर कहिल्यै गुनासो गर्दैनथ्यो।
थकाइले होइन, उद्देश्यको कमीले मानिस रोकिन्छ।
एक दिन वेबसाइटमा टेक्निकल गल्ती आयो। सारा डेटा हरायो। उसको अनुहारमा पसिना आयो, हात काप्यो। घन्टौंसम्म ऊ समस्या समाधान गर्न खोज्यो, तर सिस्टम पुनर्स्थापना भएन। त्यो क्षणमा ऊ चुपचाप कुर्सीमा ढल्क्यो, आँखा बन्द गर्यो। तर तुरुन्तै उसले आँखा मुनि टाँसिएको नोट हेर्छ, नेभर गिभ अप। त्यो शब्दले फेरि उसलाई उठायो। गल्ती डरलाग्दो होइन, गल्तीबाट नउठ्नु नै सबैभन्दा ठूलो गल्ती हो। ऊ फेरि नयाँ सिस्टम बनाउन थाल्यो। यसपटक उसले सबै कुरा कागजमा लेख्दै योजनाबद्ध ढङ्गले अघि बढ्यो। साथीहरू पनि फेरि जोडिए। अब उनीहरूको सानो टिम बनेको थियो, ड्रिम रिबिल्डर्स। र हरेक रात उनीहरू सँगै बसेर लक्ष्यबारे कुरा गर्थे। कसैको हातमा चिया, कसैको हातमा ल्यापटप, तर सबैको मुटुमा एउटै कुरा थियो, हामी यो सफल पार्नेछौँ। जब तिमी एक्लो महसुस गर्छौ, सम्झ, इतिहासका सबै विजेता कहिल्यै भिडमा होइन, एक्लै सुरु भएका थिए। उनले आफ्नो नयाँ प्लेटफर्मको प्रस्तुति गर्न अवसर पाए। एक सम्मेलनमा बोलाउने निम्तो आयो। मञ्चमा हिँड्दा उसको हात काँपिरहेको थियो, तर आँखा दृढ थिए। उसले भन्यो, म बेरोजगार थिएँ, तर आज म अरूलाई रोजगारी बनाउन मद्दत गर्दैछु। त्यो सभागृह केही क्षण मौन भयो। फेरि तालिया गुन्जियो। त्यो दिन उसको नाम पहिलो पटक चर्चामा आयो। तिमीले आफ्नो कथा भन्न थालेपछि तिम्रो डर हराउन थाल्छ।
तर यात्रा सजिलो थिएन। पैसाको कमीले ऊ बारम्बार रोकियो। कहिलेकाहीँ खाना नखाई काम गर्थ्यो, तर उसको मनमा एउटै कुरा चल्थ्यो, आज म सङ्घर्ष गर्दैछु, भोलि म अरूलाई प्रेरणा दिनेछु।
सपना तिमीलाई भोक भुलाउँछ, निद्रा हराउँछ, तर अन्तत तिमीलाई नयाँ जीवन दिन्छ। केही महिनापछि उसको प्लेटफर्ममा पहिलो 100 विद्यार्थी जोडिए। उनीहरूले धन्यवादका सन्देश पठाए। त्यो क्षणमा ऊ रोयो, खुसीका आँसुहरू। उसले डायरीमा लेख्यो, आज मलाई लाग्यो मैले मेरो उद्देश्य पाएको छु।
कहिलेकाहीँ सानो सफलता नै ठूलो प्रमाण हुन्छ कि तिमी ठिक बाटोमा छौ।
अब गाउँ सहरका मानिसहरूले पनि उसको नाम सुन्न थाले। स्कुलका विद्यार्थीहरूले उसको प्लेटफर्मबाट पढ्न थाले। पत्रिकामा सानो हेडलाइन आयो, एक बेरोजगारले हजारौंलाई सिप सिकाए। तर ऊ विनम्र रह्यो। उसले भन्यो, म त केवल एउटा उदाहरण मात्र हुँ, सम्भावना त हरेक भित्र छ।
साँचो विजेता त्यो हो जसले आफ्नो सफलताबाट अरूको जीवन उज्यालो बनाउँछ।
अब ऊ मानिसहरूलाई प्रशिक्षित गर्न विद्यालय कलेजहरूमा जान थाल्यो। हरेक भाषणपछि विद्यार्थीहरू प्रेरित हुन्थे। उसको आवाजमा शक्ति थियो, उसको आँखामा अनुभव। उसले भन्यो, सफलता प्राप्त गर्न अघि हार्ने डर हराउनुपर्छ। डर हरायो भने संसार नयाँ लाग्छ।
जीवन तब बदलिन्छ जब तिमी आफैलाई बदल्ने निर्णय गर्छौ। सङ्घर्षले तिमीलाई तोड्दैन, त्यो तिमीलाई बलियो बनाउँछ। आज उसको सपना केवल उसको होइन, सयौंको आशा बनेको छ।
अब ऊ जनजनमा परिचित हुन थाल्यो। उसको प्लेटफर्मले सयौं युवाहरूलाई रोजगारी दिलाइसकेको थियो। अहिले ऊ कुनै अफिसमा होइन, आफ्नै संस्थाको प्रमुख बनेको छ। तर ऊ अहंकारी थिएन। हरेक बिहान ऊ त्यही पुरानो डायरी पढ्थ्यो। आज पनि म नयाँ कुरा सिक्नेछु। सफल मानिस त्यो हो जसले कहिल्यै म जान्दछु भन्ने अहंकार राख्दैन, तर सधैँ म अझ सिक्न बाँकी छ भन्छ। एक दिन अन्तर्राष्ट्रिय सम्मेलनबाट उसलाई निम्तो आयो। डिजिटल स्किल्स फर एसिया भन्ने सम्मेलनमा ऊ बोल्नुपर्ने थियो। अन्तर्राष्ट्रिय दर्शक, ठूला नामहरू, क्यामेरा, पत्रकार सबै त्यहाँ थिए। मञ्चमा पुग्दा ऊ केही क्षण मौन रह्यो। फेरि बोले, कहिल्यै नडराऊ जब जीवन तिमीलाई खाली गर्छ, किनभने त्यही खाली ठाउँमा नयाँ सपना बस्न सक्छ। त्यो भाषणपछि सबै उठेर ताली बजाए। त्यो क्षणमा ऊ आफ्नै आँसुलाई लुकाउन सकेन। अब ऊ आफ्नो आमालाई आफ्नो अफिस देखाउन लिएर गयो। आमाले ढोकाभित्र प्रवेश गर्दा आँखाबाट आँसु खस्यो। उसले मुस्कुराउँदै भन्यो, आमा, तपाईले मेरो सङ्घर्ष देख्नुभयो, अब यो मेरो सपना हो। आमाले उसको निधार छोएर भनिन्, छोरा, यो त तिम्रो मात्र होइन, हरेक आमा बाबुको गर्व हो। कुनै दिन ऊ त्यही पुरानो अफिस अगाडि पुग्छ जहाँ उसलाई पहिले निकालिएको थियो। अब ऊ त्यहाँका कर्मचारीहरूसँग हाँस्दै कुरा गर्छ। कसैले सोध्यो, तपाईँ त्यतिबेला के महसुस गर्नुभएको थियो? ऊ मुस्कुराएर भन्यो, त्यो दिन मैले नोकरी गुमाएँ, तर आज बुझेँ मैले सपना पाएको थिएँ।
जुन ठाउँमा तिमीले हार मानेको थियौ, त्यही ठाउँमा फर्केर मुस्कुराउने दिन नै साँचो सफलता हो। अब ऊ स्वस्थ जीवन बिताउँछ। बिहान व्यायाम, पढ्ने बानी, परिवारसँग समय बिताउने। ऊ अब लाइफ मेन्टर बनेको छ। हरेक दिन मानिसहरूलाई प्रेरणा दिन्छ। तर ऊ कहिल्यै आफ्नो विगत बिर्सदैन। डायरीको पहिलो पृष्ठमा अझै लेखिएको छ, हार मानेको दिन होइन, उठेको दिन सम्झ।
जसले आफ्नो विगत सम्झन्छ, ऊ कहिल्यै गलत बाटोमा हिँड्दैन। सफलता पाउने यात्रामा आत्मविश्वास र सकारात्मक सोच अत्यन्त महत्त्वपूर्ण हुन्छ। आफ्नो क्षमता र सम्भावनामा विश्वास राख्नेले कठिनाइहरू चुनौती मात्र देख्छन्। नकारात्मक विचार र डरले प्रगति रोक्दछ। सकारात्मक सोचले प्रेरणा दिन्छ, मानसिक शक्ति बढाउँछ र अवरोधको सामना गर्न साहस दिन्छ। असफलता आउँदा सकारात्मक दृष्टिकोण राख्नेले मात्र सिक्छन्, सुधार गर्छन् र अगाडि बढ्छन्।
एक रात ऊ छतमा बस्छ। आकाशमा ताराहरू झिलमिलाइरहेका छन्। उसले आत्मकथा लेख्न थाल्छ। म कहिले पनि हार मानिन। म थाकेँ, रोएँ, डराएँ, तर म उभिएँ, फेरि हिँडेँ। त्यो डायरी उसको जीवनको पुस्तक बन्न थाल्छ। जीवनको सबैभन्दा सुन्दर कथा त्यो हो जुन तिमी आफैले आँसु र मुस्कानले लेखेको हुन्छ।
भोलिपल्ट ऊ एउटा भिडियो बनाउँछ जसमा भन्छ, तिमी अहिले हार्दैछौ होला, तर विश्वास गर, जीवन तिम्रो योजना भन्दा ठूलो छ। त्यो भिडियो लाखौंले हेर्छन् र हजारौं मानिसहरूले कमेन्ट गर्छन्, तपाईले हाम्रो जीवन बदल्नुभयो। ऊ डायरी बन्द गर्छ र भन्छ, म सफल भएँ किनभने म कहिले हार मानेन।
नोकरी गुमायो त सपना जन्मायो, किनभने जो हार मान्दैन
ऊ कहिल्यै हराउँदैन।
हामी सबै कहिलेकाहीँ गिर्छौं, तर साँचो शक्ति उठ्नेमा हुन्छ। तिमी पनि कहिल्यै नडराऊ, किनभने कहिल्यै हार नमान्नेहरू नै संसार बदल्छन्।
कसैले तिमीलाई रोक्न सक्दैन जब तिमी आफैमा विश्वास गर्छौ।
कहिलेकाहीँ जीवनले हामीलाई खाली बनाउँछ, तर त्यो खालीपनमै नयाँ सपनाको जन्म हुन्छ। नोकरी गुमायो, तर आत्मबल पायो। सबै गुमायो, तर आफू भेटियो। त्यो दिन जब तिमीले हार मान्न नचाह्यौ, त्यो नै तिम्रो पुनर्जन्मको दिन थियो। आज यो कथा केवल एउटा मानिसको होइन, यो हरेक त्यस्तो आत्माको कथा हो जसले सङ्घर्षलाई आफ्नो शिक्षक बनायो। जीवनले तिमीलाई परीक्षा लिन्छ, तर पास गर्ने कलम तिम्रै हातमा हुन्छ। याद राख, जो कहिले हार मान्दैन, ऊ कहिले हराउँदैन।
यदि यो कथाले तपाईलाई छोयो, यदि तपाईले आफ्नै जीवनको झल्को यसमा देख्नुभयो भने यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो विचार लेख्नुहोस् र सेयर गर्नुहोस् त्यो साथीलाई जसले अहिले सङ्घर्ष गरिरहेको छ। किनभने सायद तपाईको एउटा सेयरले कसैको जीवनमा नयाँ बिहान ल्याउन सक्छ। र यदि तपाईँ यसै गरी हरेक हप्ता नयाँ मोटिभेसनल लाइफ स्टोरी सुन्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई। तपाईको साथ नै हाम्रो प्रेरणाको शक्ति हो। तपाईको हरेक कमेन्ट, हरेक लाइक हाम्रो अर्को कथाको सुरुवात हो। धन्यवाद।